नेपालबाट सर्लक्कसँगले तपाईँ जापान आउनुभयो, जापान आएको एक महिना या एक हप्ता पछाडि तपाईँले जे एक्सपेक्ट गरेर आउनुभएको थियो नि त्यो पाउनुभयो? नढाँटी भन्नु त, नढाँटी कमेन्ट गर्नु त। हो, मैले पनि पाइनँ, किनभने जापानमा सोचे जस्तो केही पनि छैन। सबैभन्दा पहिले काम पाउन एकदमै गाह्रो छ। काम पाइसकिसकेपछि पनि पैसो त आउँछ, तर यहाँनिर फी बुझाउनु पऱ्यो, खानु पऱ्यो, भाडा तिर्नु पऱ्यो, त्यत्तिकै महँगो छ। यहाँको महँगीलाई नै हामीले झेल्न सकिँदैन, त्यत्तिकै नै गाह्रो छ। र यहाँ जे एक्सपेक्ट गरेर आएको थियो त्यो चाहिँ यहाँ पक्कै पनि छैन। र स्टुडेन्ट भिसामा जापान आउँदै हुनुहुन्छ भने तपाईँ विचार गरेर सोचेर होइन, तपाईँ आफूले ऋण नकाडी तपाईँ आफूले नै आफ्नै घरबाट तपाईँलाई पैसा हाल्न सक्ने क्षमता छ र तपाईँले पैसा घर नपठाउँदा पनि कहिले कसो तपाईँलाई आवश्यकता पर्दा घरबाट नै तपाईँलाई पैसा पठाउन सक्ने अवस्था छ भने तपाईँहरू जापान आउनु, नत्र भए चाहिँ प्लिज टाइम खेर नफाल्नु, नेपालमै बसेर पढ्नु, जागिर खानुहोस्, बरु खाडी मुलुकै जानुहोस्, युरोप कन्ट्री जानुहोस्। जापान आउने यत्रो लगानीले तपाईँ राम्रो कन्ट्री जान सक्नुहुन्छ वर्किङ भिसामै, बरु एसएसडब्लूमा आउनुहोस्, तर दुःख नगर्नुहोस्, मैले भनेको मान्नुहोस्।